बनाइदिएछ। रेटिना यहाँ देखाएछ, तर यो फिगर कहाँ हो? बाहिर। त यो फिगरै हेरेर हामीलाई थाहा हुनु पर्यो, यसलाई तान्नु पर्यो। त तान्नको लागि कुन लेन्स प्रयोग? ल, तपाईहरुलाई स्वागत छ युट्युब च्यानलमा। आज क्लास 10 को वेब च्याप्टरमा के हो भने आइज च्याप्टर लिएर आएछु। वेब च्याप्टरमा आइज नाम टपिक हो, त्यसबाट हाम्रो क्वेसन 5 नम्बरको सोधिरहेको हुन्छ। यहाँबाट फिक्स 5 नम्बरको क्वेसन सोध्छ। यहाँबाट आइजलाई दुई थरीले हामी पढ्ने हो, एउटा बायोलोजिकल र फिजिक्स। त हाम्रो टार्गेट हुन्छ जुन फिजिक्सबाट सोधिरहेछ आइजको क्वेसन, त्यो फिजिक्सलाई यो भिडियोमा टार्गेट हुन्छ फिजिक्सलाई क्लियर गर्ने र बायोलोजीलाई तपाईहरुलाई यतिसम्म म सम्झाइ क्लियर गरिदिन्छु कि पिक्चर कहाँ बन्छ, कसरी बन्छ, त्यहाँसम्म क्लियर छु। दुई पार्टमा यो भिडियो आउँछ। यो त यो फिजिक्सलाई पुरै क्लियर गरियो, तर आइजलाई सबै क्लियर नगर्ने, जहाँसम्म हामीलाई यो फिजिक्सलाई लिएर चल्नको साटा हामी त्यहाँसम्म क्लियर गर्ने। फर्स्टमा हामीलाई बायोलोजीबाट के के यो भिडियोमा हामी पढ्नुपर्छ। आइरिस भनेको के हो, त्यसपछि लेन्स भनेको के हो, त्यसपछि हो सिलियरली मसल, यसको कार्य के हो, कोर्निया, रेटिना र अप्टिक्स नर्भ। त्यसपछि यो बायोलोजिकलबाट यति हामीलाई यो भिडियोमा पढ्नु छ। यसपछि के हो, फिजिक्सबाट साइट सर्टनेस भनेको के हो, लङ सर्टनेस भनेको के हो र मायोपिया भन्नाले के बुझिन्छ, रेन्ज अफ भिजन र त्यसको इलाज। यिनीहरू रोग हो, त्यसको इलाज पनि कसरी इलाज गर्न सक्छौँ। ल अब हामीहरू च्याप्टरतिर लागौँ। फर्स्टमा हामीले आँखालाई अलि आँखाको पिक्चरमा हेर्ने। यो के हो भने आँखाको पिक्चरमा हेर्दाखेरि फर्स्टमा यो अलिकति नराम्रो बनेछ मसँग, तैपनि हेरौँ। यहाँ हामीलाई के पढ्नुपर्छ, फर्स्टमा हामी कोर्निया यो साइडबाट लिने हो। आँखा एउटा गोलो टाइपको, गोलो नभनौँ चेप्टो पनि छ, मतलब आन्डा ओभल आकारको हुन्छ, एकदम गोलो पनि हुँदैन, चेप्टो पनि आन्डा आकारको जस्तो हुन्छ। फर्स्टमा हामीलाई यहाँ हेरौँ केही पार्टहरू हो। रेटिना यो साइड छ नि, यो साइडलाई रेटिना भनिदिएछ, ठिक छ, रेटिनाको कार्य। त्यसपछि मकुला, ओप्टिक्स नर्भ्स, या नासाहरू गएछ भित्र अप्टिक्स नर्भ। त्यसपछि हो भेट्रस युरस, त्यसपछि एक्वस युरस र लेन्स, कोर्निया र कन्जक्टिभा। यो सबै हामीलाई के के पढ्नु छ फर्स्टमा जानिहालेछु। र यसमा एक्वस यो भिडियोमा आउँदैन र भेट्रस आउँदैन। यो आँखाको जुन छ नि, आँखाको डायमिटर हुन्छ आँखाको 2.3 सेन्टिमिटर, यो सोध्दैन तैपनि सामान्य ज्ञानको लागि राखौँ। आँखाको डायमिटर कति हुन्छ 2.3 सेन्टिमिटर। यो सबै आँखालाई 6वटा मांसपेशी मिलेर यसलाई समातेर राखेछ। 6वटा मतलब मांसपेशी मसल्स मिलेर यसलाई समातेर राखेछ। यहाँसम्म कुनै दिक्कत छैन। अब यस आँखालाई पढ्नुभन्दा पहिला हामी फर्स्टमा यो बाहिरीको भाग पढ्न गइरहेछौँ, ठिक छ। बाहिरी आँखा हो भने फर्स्टमा हामीले हेर्दाखेरि के हो भने यो बाहिरी आँखा हो। यो आँखामा हेर्दाखेरि के हो भने फर्स्टमा लगभग 80% सेतो भाग हुन्छ आँखाको, 80% 80% सेतो भाग छ। त्यसलाई भनिन्छ, जुन सेतो भाग छ त्यसलाई स्केलेरा भनिन्छ। आँखाको सेतो भागलाई के भनिदिन्छ? स्केलेरा। यो सेतो भाग छ त्यसलाई स्केलेरा भनिन्छ। त्यसपछि यो ग्रिन कलर, ग्रिन कलर यो गोलो हो नि, ग्रिन कलरको देखाइएको, यसलाई भन्छ आइरिस। आइरिस सबै मानिसको फरक फरक हुन्छ। आइरिस यस सबै मानिसको के हुन्छ? फरक फरक हुन्छ। के हो भने आइरिस कसैको ब्ल्याक हुन्छ, यो तीन टाइपको हुन्छ, ब्ल्याक, ब्लू, ब्राउन, यो तीन टाइपको आइरिस हुन्छ। आइरिसले के गर्छ? खुमुच्ने काम गर्छ। प्रकाशको मात्रा कति आँखालाई चाहिन्छ त्यहीलाई नियन्त्रण गर्ने, प्रकाशको मात्रालाई नियन्त्रण गर्ने कार्यलाई के भनिदिन्छ? आइरिस। यदि प्रकाशको मात्रा कम छ भने आइरिसले के हुन्छ भने फैलिन्छ। यदि प्रकाशको मात्रा अधिक छ, मतलब धेरै तेज हो, त आइरिसले के गरिदिन्छ? यो खुम्चिन्छ। त्यही कारण हो यदि के भन्छ जाडोको महिनामा धेरै बेरसम्म घाममा रह्यो भने त्यतिखेर फेरि रुममा आउँदाखेरि अलि अन्ध्यारो हुन्छ।
यसले के गर्छ भने त तेज घामको कारणले के हुन्छ भने सुकुरी खुमिचिएको हुन्छ, सुकुरिहाल्छ। त्यसपछि रुममा आउँदाखेरि यो छिटो फैल्दैन, यो स्लोली काम, फैल्ने काम स्लोली हो तर छिटो के हुन्छ, यो खुम्चिहाल्छ। यो एउटा गडबडी भयो यहाँनिर, ठिक छ। यसले प्रकाशको मात्रालाई नियन्त्रण गर्छ। त्यसपछि त्यसैको भित्र हो प्युपिल, यो ब्ल्याक कलरको हुन्छ। ल प्युपिल यो ब्ल्याक कलरको हुन्छ। यसले के गर्छ भने यसले यो सबैको ब्ल्याक कलरको हुन्छ, जुन भित्रको यसलाई नानी पनि भनिन्छ। यो ब्ल्याक कलरको यो लेन्स प्रकाशलाई लेन्ससम्म पुर्याउने कार्य प्युपिलको हुन्छ। प्युपिलको कार्य के हो? प्रकाशलाई लेन्ससम्म पुर्याउने कसको कार्य हो? प्युपिलको। यसले लेन्ससम्म पुर्याउँछ। यसको साथमा यो टर्च छ नि, त यो खुम्चे छ, यो पनि के हुन्छ, अधिक मात्रा पर्छ भने के प्रकाशको हाई प्रकाश पर्छ, लाइट पर्छ, त्यसपछि के हुन्छ, खुम्चिहाल्छ। त्यस कम हुँदाखेरि के हुन्छ, फैलिन्छ, ठिक छ। यहाँसम्म कुनै दिक्कत छैन। हेरौँ न, खुम्चिन्छ फैलिन्छ कसरी। कुनैले अचानक अन्ध्यारोमा आँखामा लाइट मारिदियो, मानिलिऊ तपाईँको आँखामा लाइट पर्यो, लाइट पर्दाखेरि त्यतिखेरै नै अचानक हो त्यसले मतलब सडनली अफ गरिलियो लाइट, त्यतिखेर केही छिनको लागि हामीलाई केही हेराउँदैन, किनकि यो छिटो खुम्चिहाल्छ तर बिस्तारै बिस्तारै फैलिन्छ, ठिक छ। यहाँसम्म कुनै दिक्कत छैन। त्यसपछि कोर्निया हो। कोर्निया के हुन्छ भने आँखाको जुन बाहिरी थियो, बाहिरी यो आँखाको परत छ, लेयर छ फर्स्टैवाला, यसैले आँखामा के हुन्छ, प्रकाशलाई पुर्याउने कार्य, प्रवेश गर्ने कार्य गर्दछ कि प्रकाश जा, लाइट जा भनेर। त यसले कोर्नियाले आँखामा लाइट प्रवेश गराउने कार्य गर्दछ आँखामा। त्यसपछि यो मतलब आइरिस पल्पीद्वारा गुज्रिन्छ, तर के हो भने आँखामा कसले फर्स्टमा मतलब प्रवेश गराउँछ, कोर्नियाले। कोर्नियाले के गर्छ भने यो टेम्पर गिलास जस्तो मानौँ, टेम्पर गिलास यदि राम्रो छ, नयाँ छ, त्यसमा केही फोहोर लागेको छैन भने मोबाइलको स्क्रिन राम्ररी क्लियरै हेराउँछ, तर टेम्पर ग्लासले के हुन्छ, फोहोर भइदियो भने मतलब स्क्रिन पनि नराम्रो हेराउँछ, प्लसमा के हुन्छ भने टेम्पर ग्लास हामीलाई चेन्ज पनि गर्न मिल्छ। त्यही नेत्रदानमा आँखाको नेत्रदान गर्दाखेरि सबै आँखा दान गर्दैन, मात्र कोर्निया त्यही टेम्पर ग्लासलाई दान गर्ने गर्दछ। टेम्पर नेत्रदानमा कसलाई दान गर्ने गर्दछ? कोर्नियालाई। भयो, यहाँसम्म कुनै दिक्कत। अब आँखाको त त्यो रियल फिगर थियो, तर अब अलि यो सबै पढ्दा आँखालाई यसरी फिगर बनायो, यो रियल छैन तर आँखालाई यसरी फिगर बनायो, किनकि हामी आइरिस जुन आँखाको बाहिरी भाग थियो, आइरिस यो वाला पढिहाल्यो, यो वाला बाहिरी भाग हामी आइरिस पढिहाल्यो। त्यसपछि अलिकति भित्र यो एक्वस ह्युमरस हो, यसलाई न डाइरेक्ट हामीलाई रेटिनासम्म पुग्नु हो, किनकि फिजिक्सलाई क्लियर गर्नु छ। त लेन्सको जुन छ नि यो लेन्स, यो के कस्तो हुन्छ, कन्भेक्स लेन्सको हुन्छ, कन्केभ होइन, यसमा के हुन्छ, कन्भेक्स लेन्स। अब लेन्स र मिररमा फरक छ, अहिले म लेन्सको कुरा गरौँ। कन्भेक्स लेन्स हुन्छ। यसलाई दुईवटा मसल्सले समातेको हुन्छ, एउटा मसल्सले दुवैतिरबाट, सिलियरली मसल्स, दुवैतिरबाट के हुन्छ, सिलियरली मसल। यसले के कार्य गर्दछ, कुनै वस्तुलाई देख्ने हो भने, टाढाको वस्तुलाई देख्ने हो भने यसले के गरिदिन्छ, यसलाई तानिदिन्छ। त कुनै पनि वस्तुलाई यदि फ्ल्याटमा छ भने यसलाई दुवैतिरबाट तान्दाखेरि के हुन्छ भने यसको यो जुन मोटाइ छ यो कम भइहाल्छ, तर यसको के हुन्छ भने मोटाइ कम भइहाल्छ तर लम्बाइ बढिहाल्छ। त यो दूरको वस्तुलाई देख्नको लागि के हुन्छ भने तानिन्छ, तर नजदिकको देख्नु हो भने त्यसैको उल्टा गरिदिन्छ, त्यसले यो लम्बाइ कम गरिदिन्छ र मोटाइ बढाइदिन्छ। यसले कार्य गर्दछ। मानिसलाई हुने समस्या हो यहीँबाट आँखाको रोग सिलियरली मसलले। कसैको के हुन्छ भने खुमिच्दैन, कसैको के हुन्छ भने फेरि के हुन्छ मतलब तन्काउन सकिरहेको हुँदैन, खुम्चाउन सकिरहेको हुँदैन। यसको ठक्कै पछाडि रेटिना हो, म्याकुला हामीलाई पढ्नु परेन, रेटिना। यसको ठक्कै पछाडि के हो, रेटिना। अब यसलाई दुवैलाई पहिला क्लियर गरौँ, त्यसपछि हामी रेटिनामा पुग्छौँ। क्लियरी मसल के हुन्छ? लेन्सलाई समायोजित गर्छ, मतलब तन्काउने र फुल्काउने काम गर्दछ। यसले दूरीको मतलब वस्तुको दूरी हेरेर यो लेन्सलाई पातलो बनाइदिन्छ। मतलब पातलो बनाउँदाखेरि के हुन्छ भने वस्तुको लाइट यसमा परोस्, पर्दाखेरि के हुन्छ? फिगर बनोस्, ठिक छ, यसको लागि बनाउँछ। त कुनै पनि वस्तु दूर छ भने आँखा ठुला ठुला गरेर हेर्छ। यदि कुनै नजदिक छ भने के हुन्छ भने साना साना आँखा गरेर हेर्छ। यहाँसम्म हामीलाई थाहा छ। त नजदिक छ भने यसलाई बाक्लो बनाइदिन्छ लेन्सलाई। सेलियरी मसलको कार्य यही हो। खराब हुने हो भने सेलियरी मसलले त्यति राम्रोसित स्पष्ट कार्य गर्दैन भने त आँखामा डिफेक्ट देख्न पर्छ, समस्या देख्न पर्छ। त्यसपछि रेटिना। रेटिना केही छैन, एउटा पर्दा भनौँ। पर्दा भन्नाले प्रोजेक्टर चलाउँदा एउटा वाल, सेतो वालमा यदि राम्रो सेतो वाल क्लियर छ, पेन्ट राम्रो हो, त्यसमा के हुन्छ भने भिडियो क्लियर हेराउँछ। तर त्यही यदि पर्दा राम्रो छैन भने भिडियो क्लियर त्यसमा हेराउँदैन। त यसले इमेज बनाउँछ, इमेज उल्टो उल्टो बनाउँछ। हाम्रो आँखामा कस्तो इमेज बन्छ? उल्टो। रेटिनामा कस्तो इमेज बन्छ? उल्टो। त्यसपछि के हो? रियल वास्तविक बनाउँछ, जे छ त्यही बनाउँछ र वस्तुभन्दा छोटो। किनकि यदि हामीलाई वस्तुभन्दा छोटो हेराउँदैन भने त हामीलाई त दिक्कत परिहाल्छ। मानौ कुनै जिराफलाई हेर्नु त जिराफ यतबत आँख हुनु पर्यो नि, जिराफ जस्तो ठुलो आँख चाहिँ होइन, त्यो जिराफैलाई सानो बनाएर हामीलाई हेराउँछ। यो हाम्रो के भयो? रेटिनाको कार्य। रेटिनाको कार्य हुँदाखेरि यहाँ हेर, रेटिना यहाँनिर यसबाट लेन्स पास गरिन्छ, रेटिनामा छोडिदियो। त अब रेटिनामा त यो फिगर बन्यो, त रेटिनाभन्दा यताभन्दा थाहा छैन। यदि रेटिनामा बाहिरी गयो भने त्यो पनि थाहा छैन। जसरी भए पनि यहाँबाट लाइट गएर कहाँ फिगर बन्नु पर्यो? रेटिनामा। तब रेटिनामा बनेपछि कुनै यस्तो व्यक्ति त हुनु पर्यो, कुनै यस्तो चिज त हुनु पर्यो चाहिँ यो फिगर आँखालाई के थाहा यो के को फिगर। त रेटिनालाई एउटा अप्टिक्स नर्भ्स आउँछ, नर्भ्सहरू, नासाहरू, यसबाट बनेको फिगर they त मलाई के हो रे के हो, त यो ब्रेनसँग पुर्याइदिन्छ। अब ब्रेनले भन्छ देख त यो के हो, हेर त के हो रे। त अब कसै कसैलाई न बहुत दिनपछि हेर्छ भने त्यसलाई टाउको कुर्याउन थाल्छ, ए यो को हो रे को हो, त ब्रेनले मतलब चाहिँ यो व्यक्ति हो भनेर त भन्छ ए ओप्टिक नर्भ्स रेटिनामा बनेको इमेजलाई ब्रेनसम्म पुर्याउने कार्य गर्दछ। यहाँसम्म कुनै दिक्कत छैन ल है। त्यसपछि हो रेन्ज अफ भिजन, मतलब कुनै पनि वस्तुको देख्ने दायरा, मतलब इमेज देख्ने दायरा, लिमिट। त नजिक र टाढाको बिन्दुको मतलब नजिक र टाढा बिन्दु बिचको दूरीलाई दृष्टि दायरा भनिन्छ। नजिकको बिन्दु देख्ने मतलब नजिकको अब्जेक्ट र टाढाको अब्जेक्ट देख्ने मतलब दूरीलाई, रेन्जलाई मतलब रेन्ज अफ भिजन भनिन्छ। नर्मल व्यक्तिको देख्ने कति नजिकको देख्न सक्छ? कम्तीमा 25 सेन्टिमिटर। यहाँ योभन्दा अझै नजिक गऱ्यो भने हामीलाई के भइदिन्छ? देखाउँछ तर क्लियर देखाउँदैन। यहाँसम्म दिक्कत छैन। फिजिक्सबाट के हो? आँखामा दुईवटा आँखामा देख्ने इफेक्टहरू, एउटा सर्ट साइटनेस, एउटा लङ साइटनेस। सर्ट साइटनेसमा के हुन्छ? अदूर दृष्टि। यस्तो सर्ट साइटनेस भएको व्यक्तिमा के हुन्छ? वास्तवमा त्यसले नजिकको वस्तु स्पष्ट देखिरहेको हुन्छ तर टाढाको वस्तु देख्दैन। यो किन हुन्छ म भन्छु। र नजिकको वस्तु देखिरहेछ तर टाढाको वस्तु देख्दैन, ठिक छ। यही लेखेछ, नजिकको वस्तु स्पष्टसँग देख्छ तर टाढाको स्पष्टसँग देख्दैन। त्यस्तो कमजोरीलाई अदूर दृष्टि भनिन्छ अथवा सर्ट साइटनेस भनिन्छ। यहाँसम्म कुनै दिक्कत छैन है। त्यसपछि लङ साइटनेस, जस्ट यसको उल्टो हुन्छ, दूर दृष्टि। त्यसले टाढाको देखिरहेको हुन्छ तर नजिकको देखिरहेको हुँदैन, त्यसलाई भन्छ लङ साइटनेस। यसले टाढा लङ साइटनेसमा के हुन्छ भने दूरको हेरिरहेछ तर नजिकको हेरिरहेको छैन। अब यसको समस्याको उपचार तथा मतलब पढ्नको लागि अलि लेन्सतिर म लगिरहेको छु। लेन्सको भिडियोमा म सबै क्लियर गर्छु, तर यहाँ अलिकति लेन्स पनि पढ्नुपर्छ र लेन्समा लागौँ। लेन्समा के हो भने लेन्सले हाम्रो कुन नियममा काम गर्छ आवर्तित लेन्सले, आवर्तित नियममा, मतलब कि प्रकाशलाई आफ्नो माध्यमबाट गुजार्ने, रिटर्न नगर्ने, आफ्नो जुन वस्तु छ त्यस माध्यमबाट गुजार्ने हो। लेन्सले यही कार्य गर्छ, प्रकाशलाई आफ्नो माथिबाट गुजार्छ, मतलब आफ्नो माथिबाट पास गर्छ, रिटर्न गर्दैन यसले, त्यो माथि मतलब आफ्नो माथि सहायता अनुसार पास गर्छ। त कन्भेक्सलाई मतलब दुवैतिर उठेको भिक्स जस्तो छ त्यसलाई कन्भेक्स भनिन्छ, ठिक छ। म त्यो लेन्स च्याप्टरमा क्लियर यसलाई गर्छौँ, तर यहाँ बुझ्नको लागि यहाँ यो कन्भेक्स लेन्स हो, दुवैतिर उठेको कन्भेक्स लेन्स, यसलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ। सबै मतलब इन्फिनाइटबाट आएको रे अफ लाइटलाई के गरिदिन्छ, एउटा फोकसमा यसलाई पोइन्ट गराइदिन्छ। यसलाई फोकसमा केन्द्रीकरण गराएपछि के हुन्छ भने एउटा मतलब मोस्ट पावरफुल, यहाँ मतलब मोस्ट पावरफुल लाइट एब्जर्ब हुन्छ। त यो के गर्छ भने बाहिरीबाट आएको लाइटलाई एउटा कहाँ के गरिदिन्छ, फोकसमा, मतलब बिखरेको लाइटलाई आएर कहाँ गरिदिन्छ, फोकसमा पुर्याइदिन्छ, पोइन्टमा राखिदिन्छ। यो फोकसमा बिख्रेको लाइट मतलब जहाँ तहाँबाट आइरहेछ त्यसलाई फोकसमा पुर्याइदिन्छ, इन्फानाइटबाट आएको लाइटलाई। यसको कार्य मेन यही हो, फोकसमा पुर्याउने। यो कस्तो फिगर बनाउँछ, आकृति आफ्नो रियल बनाउँछ, ठिक छ, रियल र वास्तविक आकृति बनाउँछ, रियल बनाउँछ र उल्टो आकृति बन्दो रहेछ, ठिक छ। इमेज अफ इन्भर्टेड, उल्टो बन्छ, सुल्टो होइन, मतलब यसको जस्ट अपोजिट बन्छ यसमा, मतलब दायाँको दायाँतिर लग्छ अपोजिट। जसरी सिसामा हामी हेर्दाखेरि के हुन्छ, यो हामी जस्तै दायाँको दायाँतिर लग्छ तर त्यो अपोजिट उल्टो हुन्छ। ल त वस्तुभन्दा धेरै सानो आकृति बनाउँछ, जुन वस्तु छ त्योभन्दा सानै। जसरी यहाँ मानौँ एउटा हात्ती हो, हात्तीको फिगर हात्ती जस्तो बनाउँदैन तर त्यो हात्ती हुन्छ तर सानोमा बनाएको हुन्छ। यसमा के हुन्छ भने यसको मेन कार्य बाहिरबाट आएको वस्तुलाई मतलब लाइटलाई के गरिदिन्छ, एक केन्द्रीकरण एउटा बिन्दुमा फोकस गरिदिन्छ। यहाँसम्म दिक्कत, कन्भेक्स लेन्सको कार्य यही हो। अब कन्केभमा के हुन्छ भने कन्केभलाई also known as diverging lens. यसले के गरिदिन्छ, जुन बाहिरबाट आएको लाइट छ नि त्यसलाई बिखारिदिन्छ, झन पारा मतलब दूरसम्म पेठाइदिन्छ, झन दूरसम्म पेठाइदिन्छ। आएको यहाँ लाइट छ त्यसले दूरसम्म बिखारिदिन्छ यसको रे, तर यहाँबाट रिटर्न गरेको यसले बहुत सानो एउटा के बनाउँछ, बहुत सानो के गरिदिन्छ, आफ्नो इमेज बनाइदिन्छ। त बाहिरी दूरबाट आएको लाइटलाई के गरिदिन्छ, सानो इमेज बनाउँछ तर बिखराइदिन्छ। त यसलाई दूरबाट आएकोलाई के गरिदिन्छ, यसलाई गाडीमा पनि प्रयोग गरिन्छ। यो इमेज के बनाउँछ, सुल्टो बनाउँछ, उल्टो होइन, सुल्टो, जस्तो छ त्यस्तै। त गाडीको सिसाहरूमा जस्तो गाडी छ त्यस्तै बनाउँछ, त्यो साइडमा प्रयोग गरिन्छ। यसलाई गालिलियोले आफ्नो टेलिस्कोपमा लेन्सको मतलब रूपमा प्रयोग गरेको थियो, आइज अफ लेन्समा यसलाई प्रयोग। यसले आएको लेन्सलाई के गरिदिन्छ, बिखारिदिन्छ। त डाइभर्जिङले के गर्छ, बिखारिदिन्छ, कन्भर्जिङ फोकसमा पोइन्टमा फोकस गराइदिन्छ। यहाँसम्म बुझ्यो। अब हामी लेन्स मतलब आँखातिर फेरि लागौँ। ल अब यसमा के हो, सर्ट साइटनेसमा यो नजदिकको देख्न सक्छ, त्यसलाई मतलब अर्को भाषामा के भनिदिन्छ भने मायोपिया। यसको मतलब विशेष कारण के थियो, मतलब नजदिकको देखिरहेछ, त नजदिकको देख्नको लागि के गर्नु पर्यो, सेलियरी मसलले यसलाई बाक्लो बनाएको हुनु पर्यो, तर दूरको देख्नलाई घिच्नु पर्यो। त यसको को खराबी छ, सेलियरी मसल, त यसले तानिरहेको छैन मतलब दूरको देख्नलाई, यो एउटा खराबी हो, कारण भयो। यसको उपचारको लागि के भनियो, यसको उपचारको लागि कमजोरी, यसको उपचार उचित पावर भएको कन्केभ लेन्सको प्रयोग गरेर, कन्केभ लेन्स भएको चस्माको प्रयोग गरेर यस्तो समस्या हटाउन पनि सक्छ। यो लेन्स पहिला हामी फिगर हेरौँ। यो एउटा अब्जेक्ट हो, डिस्टेन्स अफ अब्जेक्ट। यहाँबाट एउटा लाइट आयो, लेन्समा पर्यो, लेन्सबाट गुजार्दाखेरि के भयो, यो रेटिना हो। त रेटिनामा फिगर बन्छ तब न लग्छ अप्टिक्स नर्भसले रे यो के को फिगर हो भनेर, तर यहाँ त केही बने छैन, यो बिचमा बन्यो। अब अप्टिक्स नर्भसले भनिरहेछ रेटिनालाई चल चल फिगर they, त्यसले भनिरहेछ मसँग केही फिगर छैन। यो लेन्सले के भनिरहेछ, म बनाइदिएछु, त कहाँ बनाएछ त्यही थाहा छैन। त यो इमेज बिचमा बनिहालेछ, हुनसक्छ यहाँ पनि बनोस्, तर रेटिनामा परे छैन। जबसम्म फिगर रेटिनामा पर्दैन, यो कट्नुको मतलब हो फिगर रेटिनामा पर्ने। यदि रेटिनामा परे छैन फिगर भने हाम्रो आँखालाई देख्न सक्दैन, आँखाले देख्न सक्दैन। त यस्तो कुनै लेन्स हुनु पर्यो नि, यो जब यो बिचमा परिरहेछ त यसलाई धकेलेर त्यहाँ पुगाउनु हो। त धकेल्नवालाले के भनेछ, यो डाइभर्जिङ, त्यसलाई यहाँ डाइभर्जिङ राख्दाखेरि यो पोइन्टमा नपरेर लेन्स यहाँ पर्दाखेरि यहाँ कट्छ बिन्दु। त्यसैलाई हामी यो समस्या भएको थियो, यहाँनिर के गरिदियो, डाइभर्जिङ लेन्स, मतलब लेन्सको प्रयोग गरियो, कन्केभ लेन्सको। डाइभर्जिङ लेन्स भन्नाले कसलाई चिनिएछ, कन्केभ लेन्सलाई। त यहाँसम्म कुनै दिक्कत छैन। दुवैतिरबाट धसेको हो त के को प्रयोग गरियो, कन्केभ लेन्सको। केभ जस्तो धसेछ नि, केभ भनेको मतलब गुफा हो, त गुफा मतलब धसेछ, त्यसलाई कन्केभ लेन्स भनिदिन्छ। यो समस्या दूरी हटेपछि हो, यसलाई फिगर दिएको हुन्छ, यो भन्छ समस्यालाई दूरी गर, त यो लेन्स प्रयोग गरिदियो भने यहाँ पुग्यो, समस्या क्लियर भयो, ठिक छ। त्यसपछि यो सर्ट साइटनेस, त्यसलाई हाइपरमेट्रोपिया पनि भनिन्छ। सर्ट साइटनेसलाई के भनिदिन्छ, हाइपरमेट्रोपिया। यसको मतलब त्यही समस्या हो, मेन समस्या। यसलाई करेक्सन गर्नको लागि के गरे, यसको उचित मतलब पावर भयो कन्भेक्सको, यो भेक्स हुनुपर्ने, कन्भेक्स, कन्केभको होइन, कन्भेक्स, कन्भेक्स लेन्सको प्रयोग गर्नुपर्ने। यसमा समस्या हेर त, यहाँबाट पोइन्ट हेरेछ, मतलब वस्तुलाई हेर्दाखेरि यो लेन्सले, कन्भेक्स लेन्सले के गरेछ, रेटिनाभन्दा पर बनाइदिएछ, वर होइन पर, वर हुँदाखेरि त्यसलाई धकेल्नु पर्थ्यो, तर यो धकेल यति न टाढा बनाइदिएछ कि अब यसलाई घिचेर रेटिनामा ल्याउनु पर्छ। त यहाँ बनेपछि नै इमेज रेटिनाभन्दा पर बनाइदिन्छ। त यहाँ बन्छ नि भने रेटिनामा तब नै इमेज हुन्छ। त यसलाई घिच्नु पर्यो, त घिच्नवाला को हो, मतलब फिक्स पोइन्टमा ल्याउनलाई, कन्भर्ज गर्नलाई त के हुन्छ, कन्भेक्स लेन्सको प्रयोग गरेर कन्भर्ज गर्न सक्छौँ। त यसलाई सुधारेपछि के हुन्छ भने कन्भेक्स यो आँखाको मतलब सुधारेपछि कन्भेक्स लेन्सको के गरिदियो, प्रयोग गरेर यसलाई सुधार्न सक्छौँ। आँखाबाट यति थियो। ल अब यो नेक्स्ट भिडियोमा हामी यसको मतलब बायोलोजिकल बडी पढ्ने। ल हामी यसलाई इक्जाममा कसरी सोध्छ त्यो हेरौँ एकचोटि। फर्स्टमा एउटा क्वेसन दिएछ, फर्स्टमा क्वेसन दिएछ इक्जाममा, हेर त यो फिगरमा हेराएछ, यो बाहिर फिगर बनाइदिएछ, रेटिना यहाँ देखाएछ, तर यो फिगर कहाँ हो, बाहिर। त यो फिगरै हेरेर हामीलाई थाहा हुनु पर्यो, यसलाई तान्नु पर्यो। त तान्नको लागि कुन लेन्स प्रयोग गर्ने, कन्भेक्स। यो लेन्स हो, यसको समस्या के हुन्छ, बाहिर बनाइदिएछ भने त यसले के नजदिकको देखिरहेछ होइन, टाढाको देखिरहेछ। नजदिकको देख्दाखेरि के गरिदिएछ, यो फिगरै बाहिर बनाइदिएछ। त यसलाई के गर्ने, तान्ने। तान्नको लागि के गर्नुपर्छ, कन्भेक्स लेन्सको प्रयोग गर्ने। चित्र यहाँ देखाएछ, चित्रमा आँखामा हुने प्रकाशको दृष्टि देखाइएको छ। यसलाई दृष्टि दूरले कुनै दुईवटा कारणहरू लेख्नुहोस्, कारण त्यही लेख्ने, यसको हटाउने कसरी सक्छ चित्रद्वारा देखाउनुहोस्। त यहाँनिर के अरे कन्भेक्स लेन्सको प्रयोग गरिदिने, यो यहाँ आइदिन्छ फिगर बनाउने। यहाँ एक मतलब अर्कोचोटि क्वेसन सोधेछ, चित्रमा देखाइएको ए र बी को कमजोरी हेर्नुहोस्। त फिगर एमा देखाइएको कमजोरी के हो, यो बाहिरै बनाइदिएछ, त कमजोरी यो लङ साइटनेस भयो, बाहिरै बनाए, यो यतै बनाइदियो त यो सर्ट साइटनेस भयो। यसबाट क्वेसन सोधेछ, तिमी मध्ये अन्तिम बेन्चमा बस्दा लेख्ने पाटीहरूको अक्षर कसले पढ्न सक्, के भनेछ, लेख्ने पाटीका अक्षर कसले पढ्न सक्छ, तिमी मध्ये, मतलब तिमी मध्ये बस्दा, त पछाडिबाट लेख्ने मतलब पाटीका अक्षर कसले पढ्न सक्छ। त यो वाला अलिकति बायोलोजिकल पनि भयो, तर यहाँबाट सोधेछ, बायोलोजिकलमा रडको मतलब कुरा आउँछ, तर यहाँबाट भन्ने हामी अहिले जसको दूरदृष्टि ठिक हुन्छ त्यसैले नै मतलब के गर्छ, पछाडिबाट पनि दूरको राम्रोसँग देख्छ, त्यही नै हो। ल यो पनि क्वेसन भइदियो। ए र बी को आँखाको कमजोरीको कारणको आधारमा कुनै दुईवटा बुँदा फरक लेख्नुहोस्। र यसको बुँदा त हेर्नैमा फरक छ, यसको फिगर पछाडि हुन्छ, यसको फिगर अगाडि हुन्छ। र बी आँखाको कमजोरी निराकरण गर्ने चित्र खिच्नुहोस् बी आँखाको।
त यसलाई धकेल्नु पर्यो त कन्केभलाई लेन्स प्रयोग गरिदिने भइहाल्छ। ल, आजको लागि यति।